Welcome to my YouTube channel SR Vines. यहाँहरूलाई एसआर भाइन्समा स्वागत छ। आजको भिडियो चाहिँ हामीले रियाक्सन भिडियो कसरी बनाउने भन्ने सबैभन्दा सजिलो उपाय बताउन गइरहेको छौँ यहाँहरूलाई। कसरी बनाउने र युट्युबमा कसरी हाल्ने अनि त्यसलाई कसरी एडिट गर्ने भन्ने सम्बन्धी आज म बताउँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्दै हामी आज भिडियो स्टार्ट गर्छौँ। Let's start the video. सर्वप्रथम चाहिँ हामीले यो रेकर्ड कसरी गर्ने, स्क्रिन रेकर्ड गर्नको लागि सबैभन्दा best editor, best app screen record चाहिँ स्क्रिन रेकर्डर रहेको छ। यो हेर्नुहोस् त, स्क्रिन रेकर्डर, यो स्क्रिन रेकर्डर यो तपाईँले प्ले स्टोरमा गएर स्क्रिन रेकर्ड सर्च गरेपछि यो वाला चाहिँ तपाईँले के गर्नु त डाउनलोड गर्नु होला है त। डाउनलोड गर्नु होला। म यसको फिचरहरू बताइदिन्छु तपाईँलाई, म यसको फिचर बताइदिन्छु। यसको फिचर चाहिँ के छ भने अडियो सोर्समा हेर्नुहोस् त्यो, यसमा चाहिँ अडियो सोर्समा चाहिँ इन्टरनल मात्रै नै गर्न मिल्छ अनि माइक्रोफोन मात्रै पनि गर्न मिल्छ। इन्टरनल भनेको चाहिँ हामीले बोलेको आवाज नसुनिने, भित्रको आवाज मोबाइलमा जस्तै कुनै भिडियो रेकर्ड गरिरहेको छ त्योभन्दा सुनिने हो। अब यहाँ चाहिँ मेरोमा चाहिँ के हो, इन्टरनल र माइक्रोफोन दुइटै भइरहेछ है। मतलब के छ त, भित्रको नि हुने भयो, बाहिरको नि हुने भयो। त्यसै गरी अर्को एकदमै अब रियाक्सन भिडियो बनाउनलाई अर्को एकदमै सजिलो भन्ने चाहिँ के छ त्यहाँनिर फेस स्क्यान छ क्या। फेस स्क्यान, यो फेस स्क्यान चाहिँ अब हामीले चाहिँ अरू अरू भिडियोबाट रियाक्सन गर्दा चाहिँ आफूले एकचोटि बोलो अनि फेरि त्यसलाई लगाएर चाहिँ अर्को ठाउँ काटेर हामी फोटो भिडियो एडिटरले जोड्नुपर्छ भने यहाँ चाहिँ के छ त, हामीले सिधै यहाँ फेस स्क्यान अन गरिदिउँ। अब हेर्नुहोस्, फेस स्क्यान अन गरिदिउँ अनि यसलाई ब्याक गरौँ। अब हामी एउटा भिडियोमा जाउँ, कसरी हामी रियाक्सन गर्ने भन्ने कुरो। गाइजहरू, हामी यहाँ भिडियोमा आइसकेको छौँ। यो कालो चाहिँ मैले यहाँनिर यसमा चाहिँ हाम्रो अनुहार आउँछ, फेस आउँछ। अब यहाँनिर मैले चाहिँ एलिस राईको भिडियोलाई रियाक्सन गर्नु पऱ्यो भने अब के गर्ने हेर्नुहोस्, प्ले गर्ने, ल हेर्नुहोस् च्याप्पै पाँच भनेर।
कहीँ दायाँ बायाँ नगरेर त्यो झ्याप्पै समात्ने है। हुन्छ।
अब यहाँ हामीले त्यसलाई भिडियोलाई पज गर्दै अब रेकर्ड गर्दै रियाक्सन गर्न सक्छौँ। यो भिडियो चाहिँ एलिस राईको प्र्याङ्क भिडियो रहेको छ, मसाज प्र्याङ्क भिडियो।
झ्याप्पै समात।
अब म यसलाई ब्याक गरौँ।
ढुक्क यो ज्याकेट खोल्नु सर।
यो सबै भइसकेपछि म यो फेस स्क्यानलाई अफ गरिदिन्छु। यसलाई तपाईँले जतिखेर रियाक्सन भिडियो बनाउनुहुन्छ त्यतिखेर अन गर्नुहोला। साथीहरू, तपाईँले अब भिडियोलाई रियाक्सन गरेको भिडियोलाई चाहिँ कुन भिडियो एडिटरबाट काटकट गरेर चाहिँ युट्युबमा हाल्ने भन्ने कुरा जिज्ञासा हुन सक्छ। यसको लागि चाहिँ तपाईँले काइन मास्टर युज गर्न सक्नुहुन्छ, क्यापकट युज गर्न सक्नुहुन्छ र भिडियो मेकर युज गर्न सक्नुहुन्छ। तपाईँले यहाँ मेरो स्क्रिनमा भिडियो रेकर्ड देख्न सक्नुहुन्छ, भिडियो मेकर। यस भिडियो मेकरबाट म तपाईँलाई कसो गरेर देखाउँछु। अब म मोबाइलको स्क्रिनमा गरेर देखाउँछु, हेर्नुहोला है साथीहरू। न्यू प्रोजेक्टमा जानु। अघि भर्खर हामीले स्क्रिन रेकर्ड गरेको भिडियोलाई चाहिँ हामी के गर्छौँ, अब यहाँबाट चाहिँ स्टार्ट गर्छौँ।
यस भिडियो एडिटरको मार्फत तपाईँले विभिन्न फिचरहरू प्रयोग गरेर आफ्नो भिडियोलाई राम्रो बनाउन सक्छ। जस्तै यो भिडियोलाई तपाईँले यहाँ कुन पार्ट काट्ने हो स्प्लिटमा क्लिक गरेर त्यो एरिया हामीले काट्न सक्छौँ। यहाँ स्प्लिटमा क्लिक गर्ने, अब भिडियोको यहाँ स्पिड रहेको छ, कतिको स्पिड बढाउने, स्लो मोसनमा राख्ने कि स्पिड बढाउने कि, त्यसरी भोल्युम रहेको छ। हामीले अर्को अडियो एडजस्ट गरेर चाहिँ यो भोल्युमलाई कम गर्ने कि के छ। अब एनिमेसन रहेको छ तपाईँको भिडियोमा एनिमेसन। साथै अब हामी यहाँ विभिन्न फिचरहरू रहेको छ। यो फिचरको प्रयोग गरेर चाहिँ हामीले आफ्नो भिडियोलाई आकर्षक बनाएर युट्युबमा हाल्न सक्छौँ। युट्युबमा हालिसकेपछि तपाईँ यो भिडियोहरूले तपाईँको भ्युजहरू आउने गर्छ। साथै तपाईँले यो यस्तै भिडियोहरू चाहनुहुन्छ भने, यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल एसआर भाइन्सलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र सपोर्ट गरिदिनु होला। आगामी दिनहरूमा यस्तै भिडियोको ल्याउनेका बाचासहित म आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।